हेलो गाइजहरू, आज चाहिँ म जडीबुटीतिर जाँदैछु। मेरो छ्यामाकोतिर याङ्गो बुक गरेर जान लागेको साथीहरू। हजुरहरू पनि हेर्नुहोस् ल, म के के गर्छु वहाँ गएर हजुरहरूलाई पनि देखाउने छु। निस्रा कहाँ हिँडेको भन्थ्यौ त?
जडीबुटी।
यता हेर न, यता कहाँ हिँडेको अरे?
जडीबुटी।
साथीहरू, आज म र मेरो छोरा चाहिँ होइन मेरो माइततिर जडीबुटीतिर जाँदैछु, छ्यामाकोतिर। अनि बाटोमा हेर्नुहोस् न, हामी चाहिँ गइरहेको छौँ। यो चाहिँ कोटेश्वर चोकबाट हामी सरर गइरहेको छौँ कि अनि जाँदैछौँ हामी आमा छोरा कुरा गर्दै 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 बाटोमा हिँडिरहेको छौँ है साथीहरू। साथीहरू, छोराको स्कुल बिदा भएकोले हामी पनि हिँडेको हिँडेकै गरिरहेछौँ कि यसो आफन्तहरू भेटघाट पनि हुने। अरू बेला छोराको स्कुल लागेको बेला त कहाँ हिँड्न भ्याउनु नि साथीहरू, उसको स्कुल यता उता भन्ने फुर्सदै हुँदैन। बच्चाको आमाहरू सबैलाई यस्तै हुन्छ कि मलाई मात्र हो? मेरो छोरा पनि साथीहरू यतिखेर फुर्सदको छुट्टीको समयमा हिँड्न पाउँदा एकदम खुसी छ कि ऊ पनि खुसी भएर हिँडिरहेको छ। अनि म पनि मेरो छोरालाई लगेर गइरहेको छु। आउँदा आउँदै कोटेश्वर चोक आइपुग्यो है साथीहरू हामी। अनि चोक आइपुग्दा पुग्दै साथीहरू फेरि जाममा परिहाल्यो हामी एकछिनको लागि चाहिँ। अनि त्यसपछि साथीहरू जाममा परेर फेरि जाम खुल्यो अनि हामी कोटेश्वरबाट जडीबुटीतर्फ लाग्यो है साथीहरू। साथीहरू, केटाकेटीहरू त हो है, मेरो छोरा चाहिँ एकदम फुर्सदको समयमा हिँड्न डुल्न पाउँदा घुम्न पाउँदा एकदम खुसी हुन्छ कि। ल साथीहरू, हामी चाहिँ आमा छोरा कुराकानी गर्दै गर्दै रमाइलो गर्दै गर्दै जाँदैछौँ जडीबुटीतिर। अब हामी जडीबुटी आइपुग्नु पनि लाग्यो, जडीबुटीको आकाशे पुल छेउमा आइपुग्न लागिसक्यो है। अनि त्यसपछि हामी चाहिँ आमा छोरा कुरा गर्दै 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 बाटोमा बाटो कस्तो रमाइलो दृश्यहरू हेर्दै हेर्दै हिँडेको छौँ है साथीहरू। आज त मौसम पनि सफा भएको छ। पहिले त साथीहरू रोड छेउछाउ कति धुलै धुलो फोहोरै फोहोर हुन्थ्यो काठमाडौँमा। अहिले त अलिक फोहोरहरू पनि व्यवस्थापन गरेको छ, राम्रो छ। अनि छेउछाउमा बोट बिरुवाहरू पनि लगाएको छ, राम्रो देखिन्छ। हामीसँगै हजुरहरू पनि घुम्नुहोला। साथीहरू, हामी चाहिँ जडीबुटीको आकाशे पुल कटेर जाँदै गर्दा ठ्याक्क जाम हुन लागेको रहेछ। अनि भाइले चाहिँ हामीलाई तल्लो रोडबाट लानुभयो के सरर, हामी पनि अब जडीबुटी पुग्न लाग्यो। ल है साथीहरू, हामी चाहिँ गन्तव्यमा आइपुग्न लाग्यो। अब आमा छोरा आइपुग्न लाग्यो। ल साथीहरू, हामी चाहिँ गन्तव्यमा पनि आइपुग्यो। ल माइतमा यहाँ भाइको बनाउनु पर्छ झन् युट्युबमा हाल्छ। माइतमा भाले होइन खाँदै गरेको।
खुकुरी भुट्यो कि कुखुरा नै।
हालेर खाइहाल्छ मुख भएछ।
युनिसले त अनि टिभी।
यस्तो काट्ने खुकुरी फेरि।
ल साथीहरू, हामी चाहिँ तिनजना भाइ बहिनी अनि म रमाइलो गर्दै, मेरो बहिनीले चाहिँ यहाँ भाले काट्दैछ। साथीहरू, बहिनीले चाहिँ भालेको मासु काटेर मजाले बनाएछ भित्र। अनि त्यसपछि हामी चाहिँ यहाँ बाहिरतिर बसिरहेको थियौँ क्या गफ गर्दै।
मैले काटिसकेँ अब। हेर्नु हौ।
युनिस राई, माउलोमा तन्केको तेरो म देखाइदिन्छु। ल साथीहरू, सबै बच्चाहरू पनि आफ्नै तालमा थियो अनि हामी पनि यसरी बसिरहेको थियौँ। अनि मेरो छ्यामा र तुम्बा पनि बाहिर गफ गरिराख्नु भएको थियो के। अनि हामी खानासाना खाएर सुत्यौँ। बहिनीले तरकारी सरकारी बनाएर पनि। साथीहरू, मेरो भिडियो मन पर्यो भने हजुरहरूले लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद, thank you.